Sessions 14 of 20 corresponding to GR case number 43 of 2020 and corresponding to Jorebunglow Police Station case number 7 of 20, बिकी शर्मा alias छेत्री, लोवर किजोम बस्तीको कन्भिक्टलाई, 30 वर्षको व्यक्तिलाई आज 10 वर्ष सश्रम कारावास आज श्री मदन मोहन मिश्र जजको थर्ड कोर्टमा आज यो कन्भिक्सनको प्रोनाउन्समेन्ट भयो। यो केस चाहिँ आज हामीले यस्तो केस त अब कन्भिक्सन हिजो अस्ति पनि है 5 वर्षको 6 वर्षको भइरहेको थियो, तर यो केस चाहिँ किन यो तपाईँहरूलाई सर्वविदित गर्न चाहन्छ भने हामीलाई यो चाहिँ this is a misuse of social media। यो जो भिक्टिम नानी थियो, हामीले बिजी भन्छौँ त्यसलाई, प्रोसिक्युट्रिक्स कानुनी उसमा लेभलमा हामीले नाम under Article 21 of the Indian Constitution हामीले कन्फिडेन्सियलिटी राख्नुपर्छ। It is a fundamental right। यो नानी चाहिँ she was त्यति बेला she was just 20 years, 20 वर्षको नानी। अनि यो विवेक शर्मा चाहिँ त्यति बेला he was about 25 years। त्यति बेला चाहिँ उसले सोसियल मिडियामा चाहिँ यो नानीलाई चाहिँ एउटा भेटेर चाहिँ तिनीहरूले च्याटिङहरू गरेको छ, मन परापर भयो, च्याटिङ गरेको छ। अन्त 4 महिनासम्ममा चाहिँ यिनीहरूको धेरै एकदमै घनिष्ठ एउटा सम्बन्ध भएर गएको रहेछ। त्यो पछि डेटिङ जुन चाहिँ गर्छ एउटा यङ बोइज र गर्ल्स, डेटिङ पनि एक दुईचोटि गएको रहेछ। अनि अचानक एक दिन चाहिँ 18 फेब्रुअरी 2020 सालमा चाहिँ त्यो कन्भिक्ट विवेक शर्माले चाहिँ त्यो नानीलाई, भिक्टिम गर्ललाई चाहिँ तिमी मलाई भेट्नु आऊ, हामी बिहा गरौँ भनेर चाहिँ भनेछ। अन्त त्यो नानी पनि पुरै अब लभमा परेको, अन्त ब्लाइन्डेड बाई लभ गरेर चाहिँ ठिकै छ, हामी लु we all are adults, let's get married भनेर चाहिँ उनीहरू चाहिँ त्यो केटाले चाहिँ त्यो केटीलाई बेलुका 8 बजी होइन, 8 बजी गएर त्यो नानीलाई चाहिँ लिएर आएछ। अन्तखेरि होटल कृष्ण प्यालेस दार्जिलिङमा चाहिँ त्यो नानीलाई चाहिँ त्यो राति चाहिँ राखेछ। अन्त राख्दाखेरि त्यो शारीरिक सम्बन्ध पनि भयो होइन, भयो। त्यो पछि बिहान चाहिँ के गरेछ भन्दा तपाईँको बिहान 8 बजीतिर निक्लेर एउटा काम गरौँ, पैसा मेरोमा छैन, म पैसा चाहिँ गएर एटिएमबाट चाहिँ म I take it out निकाल्छु, तिमी यहाँ बाटो अगाडि बस्दै गर भनेछ। त्यहाँबाट त्यो केटा गएको गएको छैन, एड्रेस छैन, आउँदा पनि आएन। उसले त्यो नानीलाई बिहाको प्रलोभन देखाएर एउटा शारीरिक सम्बन्धको निम्ति त्यो एउटा चिट गरेछ क्या त। गर्दाखेरि चाहिँ यो केटालाई त भेरी नेक्स्ट डे उसलाई he was arrested by Jorebunglow Police Station and he was taken to custody। अब यहाँ तपाईँको एउटा हामीले के बुझ्नुपर्छ भने there are huge amount of developments in rape laws। अहिले के छ भनेदेखिलाई अब जस्तो सोडोमी भन्ने एउटा थियो होइन, सेक्स बिट्विन टु मेल्स, त्यो पनि it has been legalized। Section 377 of the Indian Penal Code has been legalized। उसरी नै रेप लज यस्तो बृहत रूपमा अहिले एपेक्स कोर्टले यसलाई एक्सप्लेन गरेको छ कि when there are even living रिलेसनसिपलाई पनि एउटा मान्यता दिएको छ एउटा जग्गामा, जब दुईवटा व्यक्तिहरू अडल्टहरू कुनै प्रकार एउटा कन्सेन्सियल भन्छ नि, दुईजना कन्सेन्ट छ भनेदेखिलाई that is not rape भन्छ क्या त। तर यो केसमा चाहिँ के भन्दाखेरि त्यो स्ट्यान्ड्स पनि लियो डिफेन्सले, त्यो पनि राखेको थियो। तर यसमा चाहिँ के भन्दाखेरिलाई चाहिँ कुन चाहिँ सन्दर्भमा चाहिँ यो शारीरिक सम्बन्ध भयो, on the context of I will marry you होइन। गर्दाखेरि त्यहाँ चाहिँ सेक्सन 419 चाहिँ punish by cheating by personation भनेको छ क्या त। That is an offence। Personation भनेको आफ्नो फल्स प्रमिस, फल्स आइडेन्टिटी दिएको खण्डमा it may be consensual but that will tantamount to rape, बुझ्नुभयो। त्यसले गर्दाखेरि यो केसमा चाहिँ टोटल आठवटा भिक्टिम्सहरू एक्जामिन भयो। हाम्रो यहाँ Mr. Rakesh Dhaliwal is there, Mr. Gyalpo Bhutia, they are the additional public prosecutors of third court। अनि यसमा चाहिँ total eight victim was examined। त्यहाँ हाम्रो जुन चाहिँ फरेन्सिक मेडिकल एक्सपर्ट थियो डक्टर आर छेत्री, जो एउटा प्याथोलोजिस्ट हो, नाम चलेको प्याथोलोजिस्ट हो। Doctor TT Bhutia who is a surgeon, जो चाहिँ अहिले सदर हस्पिटलमा कार्यरत हुनुहुन्छ। अनि यसमा चाहिँ इन्भेस्टिगेटिङ अफिसर चाहिँ श्री शेखर छेत्री, sub inspector, who is now retired। अनि यो केसमा चाहिँ अहिले एउटा इक्जाम्पल भएको छ। सो I would request होइन, तर I would like to give this message to all the people, specially youngsters, you have to be very careful about this Facebook. फेसबुकमा चाहिँ you shouldn't be carried away. यस्तो यस्तो घटना पनि भइरहेछ, तर what ever it be, कानुन छ, ल will prevail. त्यो गर्दा चाहिँ आज यो व्यक्ति विवेक शर्मा अलायस छेत्री, लोवर किजम बस्तीको अन्डर पुलबजार पिएसलाई चाहिँ अहिले presently he's 30 years, he has been convicted for 10 years सश्रम कारावास, rigorous imprisonment with a fine of rupees 50,000. In default 6 months imprisonment अझै त्यसमा बढेर जान्छ। Thank you.
जस्तै अब त्यो दोषीलाई त अब सजाय सुनाइयो नि है 10 वर्षको लागि, जस्तो अब भिक्टिमको लागि चाहिँ के?
भिक्टिम सेक्सन 354 एउटा छ क्या त सिआरपिसीमा, भिक्टिम कम्पन्सेसन एक्टलाई हामीले लेखेका छौँ। अन्त त्यसको पनि अब देज अ प्रोसिडियर छ, त्यसमा पनि भिक्टिम कम्पन्सेसन एक्ट अनुसार चाहिँ she will get compensation, that will be communicated by DALSA, District Legal Services अथोरिटीले चाहिँ त्यो कम्युनिकेसन भिक्टिमलाई चाहिँ गरेर चाहिँ she will get due compensation.
जस्तो अब दोषी चाहिँ त्यो आर्मी नै थियो कि या के हो?
होइन, he was आर्मीमा थिएन, he was यस्तै अब हाम्रो any youths in Darjeeling, any youths in Darjeeling होइन। अब त्यो कहाँ पढ्थ्यो के नगरौँ, त्यो अब होइन, त्यो एडुकेसन इन्स्टिट्युसन पनि अलिकति हुन्छ होइन, प्राइभेसी राखिदियो। बट एनी युथ्स, अब फेसबुकबाट त्यो यसको राम्रो कुरो पनि छ यो सोसियल मिडिया, तर यसको उपयोग पनि छ, अब दुरुपयोग चाहिँ यही कुरो हो क्या त। यसले गर्दा।
हाय, प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए।
स्पाइस पपाई मसाला।
स्पाइसोपाई मसाला।